वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवो सर्वकार्येषु सर्वदा। हे भगवान, केसबी खनाल उहाँको आत्माले शान्ति पाओस्, उहाँको वैकुण्ठमा वास होस्, सधैँ ईश्वरको भजन गाएर पितृ भएर उहाँको परिवारलाई पितृ आशीर्वाद दिइराख्ने पितृ बनाइदिनुहोस्। उहाँलाई सधैँ शान्ति होस्। असतो मा सद्गमय, तो मा सद्गमय, तमसो मा ज्योति गमय, तमसो मा ज्योति गमय, मृत्युमा अमृतं गमय, मृत्युमा अमृतं गमय। हे ईश्वर, केसबी उहाँको आत्माले शान्ति पाओस्, सधैँ ईश्वरको स्तुति गाएर स्वर्गमा आनन्दित आत्मा भई पितृ भएर सम्पूर्ण परिवारका सदस्यहरूलाई आशिष वर्षाउने असल पितृ बनाइदिनुहोस्। उहाँको वैकुण्ठमा वास होस्, ईश्वरको सामिप्यमा सदा सर्वदा ईश्वरमा लीन भएर बस्ने आत्मा बनाइदिनुहोस्। धन्यवाद। ओम शान्ति शान्ति शान्ति। Thank केसबी उहाँको यो पवित्र दिनमा नेपाली स्नेही काखलाई सम्झेर जुन सेवा गर्छ छ, हामी आभार छौँ, हामी आभार प्रकट गर्दैछौँ। यति पवित्र दिनमा नेपाली स्नेही काखलाई यो पवित्र प्रसाद ग्रहण गर्नको लागि नेपाली स्नेही काखलाई नै सम्झिसकेको छ, यो हाम्रो लागि एकदम अहोभाग्य हो। हामीले उहाँको नाममा प्रार्थना गरेका छौँ, प्रसाद स्वरूप चढाएर हामीले बत्ती बालेका छौँ। एक मिनट मौन धारण गरी हामी उहाँको परिवारको सुख शान्तिको लागि नै खानामा अहिले प्रार्थना गर्नेछौँ र केसबी मुवाको आत्माले सधैँभरि शान्ति पाओस् र उहाँको छोरा सन्तोष खनाल, केसबी खनाल मुवाको छोरा स्वर्गीय केसबी खनाल मुवाको छोरा सन्तोष खनाल, पवित्रा मिश्र, कृष्ण बास्तोला, यो नाम चाहिँ उहाँहरूले जसरी दिइसकेको छ, उहाँहरूले सम्झिसेर दिइसकेको छ, मैले त्यसरी नै लेखेको भएको भएर पवित्र मिश्र, हाम्रो कृष्ण बास्तोला, बुहारी कमला ममता खनाल, देवी खनाल, नन्द मिश्र, विष्णु बास्तोला र पूर्ण विष्ट नन्दा न्यौपाने भनेर सम्पूर्ण फ्यामिलीको नाम दिइसकेको छ। बुहारी, नन्द, दिदी बहिनी सम्पूर्णको नाम दिइसकेको छ। Thank you so much. हामी आभारी छौँ हजुरहरूप्रति। यो पवित्र दिनमा चाहिँ नेपाली स्नेही काखलाई सम्झिसेर हामीलाई अझ पवित्र बनाइसकेको छ। यो दिनलाई अझै पवित्र हुनलाई हजुरहरूले मद्दत गर्छ छ। हामी आभारी छौँ हजुरहरूप्रति। हजुरहरूको अथाह प्रेम, अथाह आशिषले चाहिँ हाम्रो छोरीहरू खुसीका साथ एक गाँस खान सक्ने हुनुभएको छ र यो पवित्र प्रसाद चाहिँ म उहाँलाई ग्रहण गराइहाल्छु र उहाँको आत्माले शान्ति पाओस् र हजुरहरूको घरमा सम्पूर्णको मैले नाम पढेँ, अझै इष्टमित्र सम्पूर्णको घरमा सुख शान्ति छाओस्, ईश्वरको बास होस् र हजुरहरूले आँट्सेको कामहरू सम्पूर्ण सफल होस् र जहाँ पुग्से पनि सकारात्मक ऊर्जाका साथ, सकारात्मक हृदयका साथ, सकारात्मक सोचका साथ हजुरहरूको हरेक पाइलाहरू सफलता मिलोस्। Thank you so much. र मेरो छोरीहरूले एउटा भगवानको भजन गाउँदै हामी चाहिँ खाना ग्रहण गर्दैछौँ। सबै बस्नुहोस् र मलाई खाना दिनलाई चाहिँ एकजना छोरीले मद्दत गर्नुहोस् र हाम्रो आधी छोरीहरू चाहिँ धापाखेलमा हुनुहुन्छ, त्यो कारणले चाहिँ हामी जतिजना छोरीहरू यहाँ हुनुहुन्छ उहाँलाई ग्रहण गर्दैछौँ र कलिला बालबालिकालाई खाना खुवायौँ। एकदम धेरै धन्यवाद Nanda sir, thank you so much. धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबज्यो बाँसुरी सहे वृन्दावन, कृष्णजीलाई छाडेर कहाँ जान्थ्यो मन। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। बज्यो बाँसुरी सहे वृन्दावन, कृष्णजीलाई छाडेर कहाँ जान्थ्यो मन। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। डम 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 डमरू बजे, हर भोलेनाथ शिव शम्भो भजे। केशव माधव जय देव मधुसूदना, केशव माधव जय देव मधुसूदना। नेत्र कमल दल अतीव मनोहर, नेत्र कमल दल अतीव मनोहर, अन्तर्यामी प्रभु परमेश्वर, अन्तर्यामी प्रभु परमेश्वर, माया मानुष। अब हामी त्यस अब खाना सेलाउँछ, त्यो भएको भएर हामी प्रार्थना गरेर उहाँको आत्माले शान्ति पाओस् र सम्पूर्ण परिवार सुख शान्ति र पितृ आशीर्वादले तृप्त हुनुहोस् भनेर प्रार्थना गर्नेछौँ। Thank you so much. र हामीले गर्न सक्ने प्रार्थना हो कि होइन? अनि हामीलाई उहाँले यति धेरै खुसी दिइसकेको छ, उहाँहरूको घरमा पनि खुसी छाओस्। हस् ल। ओ हरि र दाता, हरि र भोक्ता, हरि र अन्नम प्रजापति, हरि र विप्र शरीर यस्तो भोक्ते भोजायते हरि, अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर।
हरिलो जाता, हरिलो भोक्ता, हरिलो अन्न, प्रजापति, हरिलो विप्र, शरीर ईश्वर, भोक्ते, भोजायते, हरि, अन्नम ब्रह्म, रसम विष्णु, भोक्ते देवो महेश्वर।
हे भगवान, हाम्रो यो पवित्र दिनमा केसबी खनाल उहाँको यो प्रसाद हामीलाई दिसेकोमा नन्दा सर र सम्पूर्ण उहाँको परिवार केसबी मुवाको परिवारलाई आशिष दिनुहोस्।
हे भगवान, हाम्रो पवित्र दिनमा केसबी खनाल उहाँको प्रसाद हामीलाई दिसेकोमा पण्डा सर यो सम्पूर्ण उहाँको परिवार केशवी मुवाको परिवारले आशिष दिनुहोस्।
स्वर्गीय केसबी मुवाको आत्माले शान्ति पाओस्, उहाँको वैकुण्ठमा बास होस्।
स्वर्गीय केशवी मुवा शान्ति पाओस्, उहाँको वैकुण्ठमा बास होस्।
ईश्वरको भजन गाएर, स्तुति गाएर ईश्वरमा लीन गराइदिनुहोस्।
ईश्वरको भजन गाएर स्तुति गरेर
हजुरको आशिष सम्पूर्ण परिवारमा होस्।
हजुरको आशिष सम्पूर्ण परिवारमा केशव मुवाको आत्मा शान्तिका साथ पितृ भएर सदा सर्वदा सम्पूर्ण परिवारमा पितृ आशीर्वाद भइरहोस्।
केसबी मुवाको आत्मा शान्तिका साथ पितृ भएर सदा सर्वदा सम्पूर्ण परिवारमा पितृ आशीर्वाद भइरहोस्। सम्पूर्ण परिवारको घरमा सुख, शान्ति, खुसी, प्रेमले बास गरोस्।
सम्पूर्ण परिवारको घरमा सुख, शान्ति, खुसी, प्रेमले बास गरोस्।
उहाँहरूको परिवारमा सदा सर्वदा उन्नति भइरहोस्।
उहाँको परिवारमा सदा सर्वदा उन्नति भइरहोस्।
जहाँ पुग्से पनि सकारात्मक ऊर्जाका साथ
जहाँ पुग्से पनि सकारात्मक ऊर्जाका साथ सफलता हासिल होस्।
सफलता हासिल होस्। साना नानीहरूदेखि लिएर छोराछोरी, बुहारी, आफ्नो ज्वाइँ छोरी सम्पूर्णमा आशिष होस्।
साना नानीहरू, छोराछोरी, बुहारी, आफ्नो ज्वाइँ छोरी सम्पूर्णमा आशिष होस्।
धन्यवाद।
धन्यवाद।
ओ शान्ति शान्ति शान्ति।
शान्ति शान्ति शान्ति।
ल गम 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 खाइहाल्छु। खाइसकेपछि हामीले यहाँ प्रसाद चढाछौँ, प्रसाद पनि खानुपर्छ हस्। अनि यो बत्ती चाहिँ आज दिनभरि केसबी मुवाको नाममा राख्ने है। मैले तस्बिर मगाएको थिएँ, तस्बिर चाहिँ आउन सकेन हामीसँग है, तर हामी केसबी मुवाको आत्मालाई शान्ति होस् भने हामीले हृदयदेखि नै प्रार्थना गरेका छौँ। ईश्वरका गइसकेका छ होइन, उहाँ भगवान स्वरूप भइसकेको छ। हामीलाई पनि आशीर्वाद दिसिन्छ भने सम्पूर्ण परिवारलाई पनि आशीर्वाद दिसिन्छ हस्। ल thank you, गम गम खाइसक्यो।